यस कार्यक्रमका प्रायोजक
Golden Premium Cookies, great taste naturally.
पढ्यो लेख्यो डिग्री गर्यो विदेश जानुपर्ने, गाउँमा बुढापाका मात्रै कसले विकास गर्ने? बेरोजगारलाई रोजगार छैन, राजनीतिलाई खेती, उसलाई उति मलाई यति तेरो भागमा त्यति। खुट्टा तान्छन् कुटपिट गर्छन् गर्छन् लुछा चुडी, आफ्नै मात्र भर्न पाए हुन्छ भन्छन् भुँडी। गफ लाउने गफाडीलाई सम्मान अनि खादा, देश बनाउनु पर्ने युवा भन्छन् साईको दादा, भन्छन् साईको दादा। सफल अनि असफलको कस्तो हो यो खेल, दीर्घकालीन योजना चाहिँ जताततै फेल। सबै शाखा सत्यानाश हुन्छ एक दिन जब, अरूकै भरमा बसेका छौँ हामी। भो त अब, भो त अब, भो त अब, भो त अब।
ओहो गुरुङ दाइ, के छ हौ? गाईहरूलाई यसो कुडो हाल्दै हो कि के हो?
हो नि, अब यसो अब घाँसपात पराल दिन लाग्यो, देखेन यत्रो गाई?
म पनि यसो केही व्यापार व्यवसाय गरौँ भनेको।
हो, बल्ल ठिक कुरा गरिस्। यो तालुको चाहिँ बल्ल त तालुमा चाहिँ घाम लागेछ। अनि के व्यवसाय गर्नु लाग्यो तिमी?
खै त्यो त के गर्ने गर्ने आफैलाई थाहा छैन भन्या।
अनि लाग्ने कति छ त तिम्रो?
त्यो पनि छैन गुरुङ दाइ।
अनि कसरी व्यवसाय गर्छ तिमी?
अनि तपाईँले व्यवसाय गर्नलाई ब्याजमा पैसा दिन्छु भन्नुभएको होइन र अनि?
हो, दिन्छु भनेको मैले, र दिन्छु पनि, तर त्यत्तिकै चाहिँ दिन्न है मैले।
किन नि?
किनभने पहिला कुन व्यवसाय गर्ने त्यो राम्रोसँग विचार पुर्याऊ र तालिमहरू लिनुपर्छ भने ल्याऊ, अनि बजारहरू राम्रोसँग बुझ। यी सबै कुराहरू बुझिसकेपछि अनि मलाई भेट्नु। जब मलाई लाग्छ तिमी कुनै व्यवसायमा को लागि चाहिँ तयार भयौ अनि मात्रै म पैसा दिन्छु। यत्तिकै हावादारीमा म मेरो पैसा ब्याजको लोभमा तिमीलाई दिन्न। न तिमीलाई डुबाउनु छ न मलाई डुब्नु छ।
गुरुङ दाइले सही कुरा गर्नुहुन्छ, तर यो सबै काम गर्दाखेरि त धेरै समय खर्चिन्छ।
हो, समय लाग्छ र यसमा परिश्रम पनि धेरै लाग्छ। तालु छोटो बाटो अपनायो भने त्यो एकछिनले मात्रै हो, यो धेरै समय टिक्नु सक्दैन। ल तालु, म अहिले चाहिँ गाईलाई चाहिँ दाना पानी दिनलाई अलि हतार छ, केही कुरो बुझ्नु छ भने पछि सल्लाह गरौँला है त।
हुन्छ हुन्छ गुरुङ दाइ, त्यसो भने म पनि लागेँ।
ल ल ल ल।
यो उता लैजा। होइन बिरे, सुशीला लगाउँदै कतातिर हौ?
यसो चिसो हावा खाँदा हिँडेको हौ।
अब तिमी त एकदम देश खाएर शेष भएको मान्छे, अनि अङ्ग्रेजी पनि फरर बोल्छौ। यो दाउरालाई चाहिँ अङ्ग्रेजीमा के भन्दो रहेछ हौ?
ओहो, भनेपछि तिमीहरूलाई अङ्ग्रेजी सिक्ने चाहना भयो है?
अँ, अङ्ग्रेजी सिकौँ कि भनेको।
ओहो, ल तिमीहरू बाउ थेला गोप्ले बनाऊ यता, म तिमीहरूलाई अङ्ग्रेजी सिकाउँछु।
ल
है, ल बसौँ यहाँ। ल तिमीहरू अङ्ग्रेजी सिक्ने होइन त? ल ध्यान दिएर सुन है।
सिक्ने। ल।
त्यसो भने टाइगर माने बिरालो, ओके? अनि हेन माने भाले, ओके? अनि ट्री माने घर, बुझ्यौ? ध्यान दिएर सुन्यौ नि?
ए अँ।
आउँछ भन त ल फेरि।
घर।
घर माने के? जङ्गल।
ए अँ, घरमा नि जङ्गल।
घर माने जङ्गल।
म भन्छु फेरि है। ल गोल्ड माने तामा। ओके।
गोल माने तामा।
टाइगर माने बिरालो।
टाइगर माने बिरालो।
टाइगर माने
बिरालो।
गुड। डग माने
खै?
स्याल।
ए स्याल भनेको यत्रो यत्रो?
यत्रो यत्रो।
लामो कान भएको।
लामो कान भएको।
ए
ल, कङ्ग्रेचुलेसन माने हार्दिक श्रद्धाञ्जली, बुझ्यौ? के रे?
हार्दिक श्रद्धाञ्जली।
ल, सिप माने
डुङ्गा।
डुङ्गा।
ए
सही हो। सिप माने के रे?
डुङ्गा।
डुङ्गा।
ओए बिरे, तालुलाई र आलुलाई केही आउँदैन भन्दैमा जे पाए त इङ्ग्लिस सिकाउँछस्? 2 दिन विदेश बसेर आएँ भन्दैमा इङ्ग्लिस छाड्छस् त?
यो त्यहाँ पनि कहाँबाट आयो बाटो हुँदै? म अस्ति अर्घाखाँचीमा बाघ भनेर पक्रेर लिएर गएको, निकुञ्ज पुऱ्याउँदा रातारात बिरालो भएछ। अनि उहाँ पुलिसले 4 किलो सुन पक्रेको, रातारात पक्रेर तामा भएछ। थाहा छैन यति कुरा? हाम्रो राष्ट्रपतिले इन्डोनेसियामा सुनामीमा मरेकाहरूलाई कङ्ग्रेचुलेसन भनेर सन्देश पठाउनु भयो। त्यही भएर नेपालमा अङ्ग्रेजी भाषा नि फेरियो। बाई, म लागेँ।
भनेपछि यो बिरेको पनि दिमाग खुस्किएछ। कस्ता कस्ता कता गए हरान्दास देखा पर्यो भनेको यही हो। सिकाएर बस तिमीहरू चाहिँ ठुटो इङ्ग्लिस।
अन्त के छ हौ गोफ्ले भाइ?
के छ भन्नु बुढो मान्छे, के छैन भन्नु बुढो मान्छे। मलाई त बाले घरदेखि निकालिदिनु भयो नि।
अब तँलाई घरदेखि निकालिदिनु भयो भने त मैले त यता डान्स नै गर्नुपर्ने हुन्छ नि त हो भाइ। तेरो बाले त तँलाई ठिकै गरेछ नि के त। मेरो यो घामले फुलेको दारी देखेर तैँले मलाई बुढो मान्छे भनिस् नि। मलाई त तेरो बाले त तँलाई घरबाट निकालेछन् कि, मैले त तँलाई यो देशबाटै निकालौँ कि जस्तो लागिरहेछ क्या त।
यहाँ आफूलाई चाहिँ कस्तो लागिरहेछ, आफ्नो घरभन्दा पल्लो टापुमा यसो टहरो बनाएर बसिरहेछ। बुढो मान्छे त के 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 बोल्छ बा, झन् उल्टै सहयोग गर्छ कि भनेको त कुरो त के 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 बोल्छ बा।
ओहो,
साईको दादालाई गएर भने साईको पनि वास्तै दिँदैन, बुढो मान्छे पनि वास्तै दिँदैन।
अन्त मैले चाहिँ तँलाई के हेल्प गर्नु पर्यो भने त मैले त सोचेँ कि अब भगवान् राम पनि वनवास गएर राम हुनुभयो होइन त, अनि बुद्ध पनि राति जङ्गलमा गएर बुद्ध हुनुभयो, तँ पनि यो जङ्गलमा आएर भगवान् राम बुद्ध बन्न आँटेस् कि फु भन्ठानेको हो त, ल्याङ गर्छ कहाँ जान ला अहिले त म अन्त।
अब अरू कुरो त त्यस्तै हो, मेरो बस्ने थलो अलिकति अप्ठ्यारो अप्ठ्यारै छ। बरु बुढो मान्छेले भ्याउनु भयो भने एक दिन यसो मेरो घरलाई अझ बार बेरा गरेर अलि ठुलो बनाउनु सहयोग गर्नुहुन्छ कि?
अन्त त्यो त छँदैछ नि त हो गोप्ले भाइ। अब तेरो घर मेरो घर हो, मेरो घर तेरो घर हो। अब कहिलेकाहीँ मेरो घरमा आइज है। अब मेरो भाइ त ल्याङ छ क्या त, त्यसको बिहे गर्नु नपाएर म त एकदमै भयङ्कर स्याड भएको छु। र पनि तँ पनि आइज, मेरो भाइलाई सम्झा कि। अनि त्यसै गरी अब म पनि तेरो घरमा आउँछु, यसो के छ त्यहाँ तातो चिसो खान्छु, यस्तो यसरी हामी जिन्दगीलाई अगाडि बढाउँदा कस्तो होला है गोफ्ले भाइ?
त्यो पनि हुन्छ हुन त, तर मलाई कस्तो अलिअलि लाज लाग्छ बुढो मान्छेकोमा आउनलाई।
के साह्रो रडिज कुरा गर्छ, तेरो त सबै तार खुस्किएको छ कि के हो? एकछिन यहाँ बसेर भात मारौँ त, एकछिन यहाँ बसेर भात मारौँ त। अहिले तँलाई चाहिँ लाज चाहिँ किन लाग्छ भन् त?
लाज किन लाग्छ? मलाई त कस्तो अलिअलि लाज लाग्छ।
अन्त ओके छ त भाइ, के साह्रो भइगयो नि त लाज माने। अब त लाज मान्दै म चाहिँ तैँले कसरी लाज मानेको रहेछस् भनेर कुवा परेर हेरौँला नि त, हुँदैन। आमामामामा,
हस् बुढो मान्छे।
ओके छ त हो।
हेर गोफ्ले, अब 4-5वटा समुद्र किन्नु पर्यो, त्यो समुद्रमा चलाउनको लागि एउटा पानी जहाज किन्नु पर्यो, अनि त्यो पानी जहाजमाथि खाट राखेर क्याबिनेट मिटिङ राख्नु पर्यो, बुझिस्?
त जे मन लाग्छ त्यही गर, पानी जहाज किने पनि किन, पानी जहाज माथि राख्ने त्यो खाट किने पनि किन, त्यो स्वागरात कि के भन्छ नि त्यो गरे पनि गर। तर मैले तँलाई जति भन्दा पनि तेरो बहिनी मलाई मिलाइदिनस् है।
त टेन्सन नलिन, अहिले गएर म बहिनीसँग कुरा गर्छु क्या।
आज भोलि त जति बेला पनि तेरो बहिनी मात्रै देख्छु म त। भात खाँदाखेरि पनि तेरै बहिनी देख्छु, अनि बाटोमा हिँड्दाखेरि पनि तेरै बहिनी देख्छु, अनि ओछ्यानमा जाँदाखेरि पनि तेरै बहिनी पो देख्छु त म त।
ए हो र? ल ल, तेरो बाउ तालु लिएर आइज, म दिइहाल्छु।
हस्।
अब चाहिँ मजाले टिकटक बनाएर युट्युबमा हाल्ने हो। ल, मदहोस बनायो, घायल बनायो, पागल बनायो, होसै उडायो, मेरो जिरो फिगरले, मेरो जिरो फिगरले, मेरो स्लिम फिगरले, मेरो जिरो फिगरले। आहा, कस्तो राम्रो आएछ भाइ। अर्को एउटा नि बनाउने हो। ल, जन्ते बाख्रो खाइ नारायण, जन्ते बाख्रो खाइ, जन्ते बाख्रो खाइ नारायण, जन्ते बाख्रो खाइ। अब किन बन्द गरे दाइ?
काम पाउँदिनस्, सबै काम मैले गर्नुपर्छ। त चाहिँ त्यो गीत बजाउँदै, त्यो म्युजिकली हो कि टुकटुक हो कि के बजाउँदै खालि नाचेर बसिरहन्छस्।
छ्या, दाइ पनि अनि जमाना नै यसकै छ, अनि के गर्नु त अनि?
अब आमा भइदिएको भए सबै काम उहाँले गर्नुहुन्थ्यो।
सबै काम रे, सबै के काम दाइ?
अब के काम हुन्, तेरो लागि मैले एउटा राम्रो केटा लिएर आएको छु के।
लु परेको छैन, आमा नभएको बेलामा मलाई बिहे गरेर पठाइदिनु होला नि, म त बिहे गर्दिनँ के।
केटा एकदमै राम्रो छ, बाहिरी रूप जस्तो भए पनि भित्र मन एकदमै पानी जस्तो सङ्लो छ क्या।
लु परेको छैन।
चुप लागेर बस।
बस्दिनँ।
अब यो काम मेरो, अब आमा हुनुहुन्न।
म त बिहे गर्दिनँ, ज्यान ज्यालै गर्दिनँ।
मेरो इज्जत फाल्ने होइन, म हिँडेँ अहिले, त्यहाँ तयारी भएर बस्नु।
कस्ता रहेछन् भाइ, मलाई त धपाउन पो लागे। बेकारमा यी दाइले मुडअप गरेर गर्दै भाइ। हे ईश्वर, काठमाडौँमा त्यत्रा बोयफ्रेन्डका लाइन छोडेर यहाँ गाउँमा आइयो। अब यी दाइले गाउँको कुन चाहिँ भैँसी गोठालोसँग बिहे गरेर पठाइदिनु लागे।
होइन, यो आउँदै गरेको ल हाम्रै गाउँको पहिलाको सचिव त हो त। ल हेर, मलाई देख्दा सुद्धा रुमालले मुख छोप्न पर्ने गरी मर्या मान्छे नामको वृद्ध भत्ता यिनीहरूले, यो तालले त विकास हुँदै हुँदैन ल।
नमस्कार गुरुङ दाइ।
हजुर नमस्कार बाबु, ल बस्नुहोस्।
हुन्छ हस्। खोइ त घरमा एक्लै हुनुहुन्छ त?
भाउजू माइती गएको थिए, भान्जी थियो उता गाउँतिर यसो डुल्नु गएको छ। अनि कति दिनको बिदा लिएर आउनुभयो त सचिवज्यू?
2 दिन बसिन्छ। आज बिहिबार भइहाल्यो, आइतबार अफिस पुग्नु पाइन्छ। 2 दिन छुट्टी लियो भन्नु पर्यो। ए अनि साँच्चै गुरुङ दाइ, तपाईँ विदेश बसेर आउनुभएको होइन?
हो नि, साथीभाइहरूको लाइलाइमा लागेर विदेश लागिहालेँ। कम्ती दुःख पाएँ त मैले विदेशमा। पढे लेखेको र सिप भएको मान्छेलाई विदेशमा जेनतेन सजिलो रहेछ। हामी जस्तो नपढेको केही नजानेकोलाई चाहिँ यो विदेश भनेको नर्कै बराबर जस्तो रहेछ बाबु।
तपाईँ आफ्नै देशमा आइसक्नुभयो, आफ्नै देशमा केही व्यवसाय गर्ने विचार त छ होला नि गुरुङ दाइ?
विचार त छ, तर यो गाउँमा के गर्दा ठिक होला सचिवज्यू?
तपाईँहरू जस्तो युवालाई धेरै अवसरहरू छ कृषिमा, माछा पालन, बाख्रा पालन, विभिन्न पशु के अरे बाख्रा पालन, धेरै अवसरहरू छ।
ल ल, आउनुभयो एकदम खुसी लाग्यो। त्यो कता कता मैले गाविस सचिवहरूले यो वृद्ध भत्ता हिनामिना गरेको मैले सुनेको थिएँ। कतै बाबुले त त्यस्तो गर्नुभएको छैन?
हाम्रो काम भनेको सेवाग्राहीलाई सेवा दिने हो। सरकारले दिएको तलबले हामी पर्याप्तमा पुगिरहेका छौँ। त्यस्तो गर्नै पर्दैन नि गुरुङ दाइ।
5 दुना 10, 5 दुना 10, 10को 0 हातमा 1, मिलो। 16 एकान 16, 16 दुना 8, कहाँ यो मिल्दै मिल्दैन नि। 16 दुना 8 भने कसरी हुन्छ? 16 एकान 16, 16 दुना 32 हुनु पर्ने, 16 दुना 8 भन्ने कसले निकाले हिसाब यो?
ला होइन, यो दादालाई त झन्झन पो बिरामले च्यापे जस्तो छ त अङ्कल।
त्यही त, पहिले यो मान्छे त यति राम्रो मान्छे, अहिले के भयो कुन्नी?
एक्लै फतफतै राख्छ।
त्यही त, पहिला पहिला हामीलाई पढ्न लेख्न सिकाउने मान्छे कक्षामा दोस्रा तेस्रा हुन कहिल्यै जान्नु भएन, जहिल्यै फर्स्ट। अब पढ्नलाई विदेश गएको मान्छे नपुग्दो के नै थियो र?
त्यो त हो, तर के गर्नु, दैवलाई रमिता हेर्न मन लागेपछि हामी मान्छेको केही लाग्दैन।
म त यो देशको पुरै विकास गर्ने हो। यस्तो विकास गर्छु म, यो देशको पुरै विकास गर्ने हो म। हाम्रो यो देशका सबैजना मिलेर हात देशलाई बिगारे के, उसले पाए नि बिगारेको छ, उसले पाए नि बिगारेको छ, बनाउँछु भनेको छ बिगारेको छ। हाम्रो यो देशका सबै नेताहरूको नियतै ठिक छैन, सिधै देश बिगार्न खोज्छन्। म पुरै देश विकास गरेर देखाउँछु ल।
ल हेर्नुहोस् त अङ्कल, अहिले त भयभरका सबैलाई गाली पो गर्नु थाल्नुभयो त।
अहिले चाहिँ ठिक भनेछ है यसले। मलाई पनि यसै गरी चाहिँ गाली गर्नु मन लाग्छ। युवाहरूलाई रोजगार नदिने अनि विदेश जान बाध्य बनाउने, अनि उनीहरूकै आसेपासे झोले चम्चेहरूलाई चाहिँ जागिर दिने। त्यही देखेर बिरतिएर हिँड्न थालेको मान्छे अहिले त झन् भुइँचलोले।
के गर्नु त अङ्कल, जे हुनु भइहाल्यो। अब चाहिँ के गर्ने होला त? अब यसरी बरालेर हिँड्न थालेपछि कहाँ जान्छन्, के खान्छन्, जिन्दगी त बर्बादै हुने भयो नि। तपाईँले चाहिँ केही चाहिँ सोच्नु पर्यो है अङ्कल दादाको बारेमा। अब यो गाउँको सबैलाई अब आफ्नै चिन्ता मात्रै छ, आफ्नै बारेमा सोच्दा ठिक्क।
ठिक छ, म सक्दो प्रयास गर्छु, म पछि सम्झाउँछु उसलाई। प्रयास गर्छु त भने, तर के प्रयास गर्नु, उपचार गर्ने पैसा छैन, मैले भनेर निको हुँदैन। आफू पनि विदेश गएर चाहिँ दुःख पाएर आएको, तर के गर्नु, तैपनि कुरा चाहिँ गर्नु पर्ला।
हो अब भने हुने होला देशको विकास, अब हुन्छ देशको विकास।
होइन हौ भाइ, कसरी हुन्छ हौ गाउँको विकास?
तिमीहरू दलालका खलकलाई के मतलब? हजुरबाउको सम्पत्ति छैछ, गाउँमा भएभरका बुद्धि नभएका केटाहरूको पैसा लुट्यो तिमीहरूले।
ए कसलाई लुट्यो भनेपछि? कसले लुट्यो गाउँको केटाहरूको पैसा?
हो तिमीहरू दलालका खलकले लुट्यो।
कसलाई दलाल भनिस् तैँले?
तिमी दलाल हो, तिम्रो दाजु र तिमी भएर यी गाउँका केटाहरूलाई यही देशमा केही गरे हुन्छ भन्नुपर्ने ठाउँमा विदेश पठाएर यो देशलाई लुटेका छौ तिमीहरूले।
ए दलाल कसलाई भनेको भन् त? तैँले भन्नु खोजेको के?
हात नहाल।
तैँले भन्नु खोजेको के?
हात नहाली कुरा गर।
ओए तैँले भन्नु खोजेको के?
हात नहाल भने सुन्नुहोस्, हात नहाल भने।
हात हाल्छु तैँले के हेर्छस्?
राम्रोसँग सुत, निन्द्रा पुगेपछि अनि उठेर आएर मसँग कुरा गर्नुपर्छ है। ल सुत। नाका टुप्पा रिस र नारीमा बल भए मान्छे पनि म जस्तालाई भन्छ। ए के गर्न सक्छ अरे मलाई त पड्काइदिने हो। म राम्रालाई राम्रो, नराम्रालाई नराम्रो, कसले के गर्छ ल हामी पनि हेरौँ।
के हो भाइ, एक्लै बराबर हिँडिरहेको छ त, के हो?
खास केही पनि भएको छैन।
हजुर।
तपाईँ सचिव होइन भने?
हजुर सचिव हो।
अब हामी जस्तै युवालाई यो देशमा बसेर पैसो कमाउन गाह्रो भयो सचिवज्यू, हेर्नुहोस् होइन। तपाईँहरू जस्ता कर्मचारीसँग यसो तालमेल गरेर पैसो कमाउनु पर्ने भयो।
हामीसँग तालमेल गरेर कसरी आउँछ पैसा?
मान्छे नाउँमा वृद्ध भत्ता आउँदो रहेछ, मिलाउन मिल्ने रहेछ नि त। तपाईँ र म मिलेर यसो पेट भर्ने काम गर्नु पर्यो के?
चुप लाग्नु तपाईँ, यस्तो नजाने कुरो गर्ने हो?
के थाहा त, समाचारमा लेखेको कुरो समाचारमा सुनेको कुरो भने हो।
मिलायो होला कसैले, एउटालाई खायो भन्दैमा सबैलाई खायो भने मिल्छ?
के थाहा त, आफू त सोझो मान्छे, सबै उस्तै होला पो भन्ठानी त।
भो त अब
भए कि हुन्छ नभए हुँदैन, मलाई के थाहा।
यसरी बरालेर हुँदैन भाइ। अब यो उमेरमा अब तिमीले अब कपाल सपाल चट्ट काट्नु पर्यो, दाढी साडी चट्ट मिलाएर अब केही न केही व्यवसाय गर्नु पर्यो।
अनि यो दारी कपालै मिलाएर व्यवसाय थाल्न पर्छ र के? मलाई यो गाउँको विकास गर्न मन नभए हो, यो देशको विकास गर्न मन नभए हो, मलाई धनी बन्न मन नलागे हो र? मलाई मेरो मन देखिने भन्ने हो भने यो देशैको पुरै राम्रो विकास गर्न मन छ कि। अब हुँदैन मैले भने जस्तो ल हिँड्नुहोस् ल, ए जति कुरा गरे नि यस्तै हो।
यतै पो आइरहेछ। अब चाहिँ भन्छु, अब मलाई आएको छ भन्नलाई। अब चाहिँ भन्छु।
ल ल भन छिटो, मलाई हतार भइसक्यो यहाँ हात गले।
भन्न त हुन्थ्यो, अलिअलि लाज लाग्छ।
ल लागि बसोस्, लाज छिटो छिटो भने।
भनौँ, you are very ugly, you are not ख्याप्याक्कै, I don't you like, I hate you, म तिमीलाई माया गर्छु।
ए हो, त मलाई माया गर्छस्? ल ल माया गर्छस् होइन?
दादालाई पनि भनेको I love you.
ल त मलाई मन परा, ल मेरो काम चाहिँ बढाइदिस्।
पोहोरको तिहारको भाइ टिकामा टिका लाउँदा नुहाएको, त्यहाँदेखि नुहाएकै थिएन। तातो तातो चिसो चिसो पो हुँदो रहेछ। यसलाई त म त के के गर्न मन लागेको छ।
ए गोफले त निथ्रुक्कै भिजेर आएको छ त, के भयो?
भन्न त हुन्थ्यो, अलिअलि लाज लाग्छ।
भन् छिटो, के को लाज लाग्ने भनेको?
सोनालाई अङ्ग्रेजीमा माया गर्छु भनेको पानीले पो नुहाइदियो मलाई त।
नुहाइदिन्छ तँलाई सोनाले। तैँले के भनिस् अनि त्यहाँबाट पानी खनाइदिएको, यो एक बाल्टिन पानीले नुहाइदिए पो भन्दै आउँछ। के भनिस् खुरुक्क भन् त यहाँ।
होइन है गोफले, एकदम हतार गरेर हिँडेछस् त, कता हिँड्छौ?
उहाँ दादालाई भेट्न हिँडेको नि, मैले सोनालाई के भन्नुपर्छ भनेर सोध्नलाई।
त्यति सोध्नुलाई पनि दादालाई भेट्नु पर्ने तैँले? I don't like you, I hate you भन्नुपर्छ क्या तैँले, कुरा बुझिस्? ल गोफले जा।
हस्।
अब भने मजा आउने भयो, के के भन्दो रहेछ हेरौँ न हामी पनि। ल बाबा, यति धेरै पनि दुःख नगरौँ, खेर गएको जिन्दगीमा।
के भन् भनेर पठाएको थिएँ मैले तँलाई?
दादाले भन्नुभएको कुरो त मैले भन्नै बिर्सेँ, अनि बाबु राजाले भनेको कुरो भनेको पानी पो खनाइदियो मलाई। त्यही भएर बाबु राजाले भनेको कुरो भनेको सोनाले त पुरै भिजाइदियो।
त्यो बाबु राजाको त नियतै ठिक छैन, सिधै मान्छे बिहान खोज्छ।
ए क्या बुढी मान्छे जसरी खोकेको, अन्त तिमीले पुरा जिगज्याग पाराले खोकिरहेछौ त।
सम्झिने मान्छे भए पो बाडुल्की लाग्छ, आफू त अभागी मान्छे खालि खोकी मात्र लाग्छ भने।
अन्त होइन, भर्खरकोले सम्झेको भए बाडुली लाग्ने हो, कुन चाहिँ मर्न लागेको बुढोले सम्झेको होला, त्यही भएर मर्ने गरी खोकी लागेको हो नि त। भनेपछि तँलाई पनि त सम्झिने मान्छे रहेछ नि त, बुझिस्?
अनि कल्पना, तेरो बोयफ्रेन्ड छ कि छैन नि?
अन्त होइन, पुरा बोयफ्रेन्ड चाहिँ बनाउने भनेको होइन, तर कुन सिमेन्टको बनाउने भन्ने कुरा चाहिँ थाहा भएन कि।
यो कल्पना पनि कस्तो आडे आडे कुरा गर्छ भने, कहाँ सिमेन्ट कहाँ बोयफ्रेन्ड, थोडी न घर बनाउन लागेको हो र। भन्न भन्, कुनै केटासँग कुरा भइरहेको छ कि तेरो?
साला 4 महिना एउटा केटासँग बोलेको थिएँ, माया पो बसेछ। पछि थाहा भयो त उसले आफ्नो एक्सलाई भुलाउनु पो गरेको अरे। साला के हाम्रो काम चाहिँ अरूको एक्स मात्रै भुलाउनुलाई हो? आफैलाई देखेर दया लागेर आउँछ। खासमा कुरा के भने नि, कि काट्ने कि ढाँट्ने खोजेको होइन, यी दुई खाले त भेटला जस्तो लागेन मलाई त।
हो बरु काम छैन भने गुन्द्रुकमा आइरन लाएर बस कि, यो चाहिने नचाहिने कुरा गरेर चाहिँ नबस त। ओ बहिनी, तिमी खुर्क घर जाऊ त, त खुर्क घर जा त।
फेरि गिद्दी खान आइपुग्यो के यो बहिनीको त खुसी भएर बसेको त देखि सहदिनँ के यो।
के रे फेरि भन् त, तेरो यो भन्दा पनि बढी बोलिस् भने नि तेरो मुखसुख च्यातेर कहाँ पुऱ्याइदिन्छु। कुरको घर जा।
यो धम्की चाहिँ मलाई होइन अरूलाई गएर दिए हुन्छ के।
गाउँभरि कोही भेट्नु हुँदैन, गफ लागेको छ बसेको छ। अरे मैले त नसक्ने भएँ।
यस्ता पनि दिदी हुन्छन्, बहिनी त खुसी भएर बसेको देखि नसक्ने डाँडे।
अब हेर्दा हेर्दै म पनि तेरो भेनाजु पो भइयो त। यो भाग्यमा पनि लेखेरै आएको रहेछ मेरो त।
हुन त मैले बहिनी दिएपछि मलाई जेठान भन्नुपर्ने हो, तर पनि मेरो थुप्रै राम्रो राम्रो काम गरेको कारणले ठिकै छ, सालै भन्नुहोस्।
अनि सालै त भन्ने हो त अब।
अनि मेरो चाहिँ गोफ्ले दाइ को पर्नुहुन्छ नि?
अनि को पर्नु नि, न बाउपट्टिको न आमापट्टिको, केही पनि पर्दैन।
ए ओइ होइन, हिजो हामीलाई जिस्काउने जोकरहरू तिनीहरू नै हो। हेर्न अब अझै पनि यिनीहरूलाई म कसरी ठिक पार्छु मलाई थाहा छ। ए सुन्न, यो गाउँमा राम्रो केटाहरू छैन भने? त्यही त भने।
छन् नि, किन नहुनु?
यसलाई भन्छ हिन्स दिएको। यसको मनमा पनि म प्रति टुसा पला जस्तो छ। अब गएर यसको दिलमा म पिउ छोड्छु। मेरो ज्वाइँ पर्ने भिनाजु मलाई हिजोको जस्तै उचालेर काँधमा हालेर त्यो केटीको पछि पछि उनीहरूको हाइट बराबर गरेर लैजानुहोस् त। छिटो, एकदमै चाँडो।
साँच्चै हो त? लु हस् त, लु यहाँ हालिदिउँ त।
यता फर्किन्न।
लु
ल चाँडो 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 भने।
ओ हेर्न, गाउँमा नि यति राम्रो केटाहरू हुन्छ र भने? हुँदो रहेछ त, देखिनस् क्या ह्यान्डसम छ है।
सहरमा पनि यति ह्यान्डसम ह्यान्डसम केटाहरू हुँदैनन् के?
छिटो छिटो। आज त म त्यसको दिलमा पिउ रोपेरै छाडिदिन्छु ल हिँड।
ढोका त बन्द पो रहेछ।
त्यही त भनेको।
लु म चाहिँ यसरी सक्दिनँ। लु भुइँमै बसेर ढ्याक ढ्याक हान कि स्याक ढ्याक हान होइन?
ल हाने त।
हो।
होइन है गोफ्ले, कहाँ हिँडेको त?
ए एउटा सानो समस्या परेर दादाकोमा हिँडेको नि गुरुङ दाई।
ए ल ल, आज भ्याउँछस् भने मेरो काममा आइदेऊ न त।
घरबाट भिन्न बसेको मान्छे घर छोडेर हिँड्न मिल्दैन गुरुङ दाई। म त
साह्रै अप्ठ्यारो परेर हो, आज एक दिन मेरो काममा आइदेऊ न, म पनि तँलाई सहयोग गरौँला नि।
म भ्याउँदिनँ है, मैले भनिदिइसकेको छु। भ्याउँदिनँ भनेपछि कति किचकिच किचकिच गरिराख्या होला।
पख न, मैले जानेछु। कुनै दिन गुरुङ दाई भनेर भन्ला नि, यसलाई मैले कति सहयोग गरेँ। त्यो गोफले आइदिएको भए आज यो काम भ्याइन्थ्यो।
मामा, ए मामा, खाजा खानु घरमै आउनुहुन्छ कि म त्यहीँ ल्याइदिउँ?
हजुर भान्जी, म घरै आउँछु भान्जी, घाम पनि चर्केछ, थकाइ पनि लागेछ, बरु सरबत पानी बनाइराख्नु ल।
सरबत पानी?
हस् मामा हस्।
कविता, ए कविता।
होइन, को हो?
म हो।
ए गोफ्ले, कति काम ल्याएस् त नि?
भन्न त हुन्थ्यो, तर अलिअलि लाज लाग्छ।
होइन, के भन्छौ यो? लाज लाग्छ पो भन्छ त। मामा पनि बारीमा हुनुहुन्छ, घरमा पनि फेरि म एक्लै छु।
त्यही भएर त बुढो मान्छेले बारीदेखि बोलेको सुनेर घरमा तिमी एक्लै होला भनेर म आएको।
के कामले आएको भन त छिटो। आफूलाई यहाँ कति हतार छ। मामा उहाँ बारीबाट आइसक्नु लाग्नु भइसक्यो, खाजा खाजा केही नि बनाएको छैन, भर्खर त सरबत पानी बनाएको छु मैले।
त्यही सरबत पानी खान त आएको नि, छिटो ल्याऊ। अहिले तिम्रो मामा आइपुग्यो भने गाली गर्छ अनि।
ल पख, म ल्याइदिन्छु।
हस्।
ल लु खा पानी, ल सरबत पानी।
ए तैँले आज मैले चाहिँ एक दिन मेरो काममा आइदिनु भन्दाखेरि भ्याउँदिनँ भन्ने, मेरै घरमा आएर चाहिँ सरबत पानी खाँदैछ होइन? तेरो आल्छी तिग्रो स्वादे जिब्रो।
ल भयो, जम्मा एक घुर्की मात्रै खाएको छु। यस्तो वचन लाउने, मैले घरमा रुङ्नु नपरेको थियो भने म आइहाल्थेँ नि। ल यति मात्रै खाएको मैले।
घाममा तातेर आएको भान्जी, मैले अलिक बढी नै बोलेँ कि?
त्यही त मामा, बिचराले हेर्नुहोस् न कस्तो चित्त दुखाएर गयो।
ल के भयो गोफ्ले, रुँदै हिँडिरहेको छ? ल बोल्दा नि बोल्दैन, के भयो भन्या? ल के भयो के? यो त बोल्दै बोल्दैन, के भयो? लडिस कि क्या हो? ल तैँले मलाई आफ्नो ठान्ने छैन। ल नभन न त नभन, म पनि तँसँग बोल्दिनँ।
भन्छु, मैले गुरुङकोमा पानी खाँदा गुरुङले गाली गर्यो। अब म त्यसको घरको बाटो हिँड्दै हिँड्दिनँ।
के गल्ती गरिस् होला अनि गाली गरे नि?
भूत अब